घटना नम्बर 2, सहकारीमा सम्बन्ध नै नभएका रविलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा, सहकारी सञ्चालक कांग्रेस एमालेका नेता कार्यकर्तालाई हाइसुखै। पोखराको सूर्यदर्शन सहकारीबाट नै 15 लाख रुपियाँ पेस्की लिएर नतिरेका नेकपा एमालेका केन्द्रीय सदस्य राजीव पहाडीलाई प्रहरीले पक्राउ गरेन। बरु भोलि अदालतमा उपस्थित हुँदा पनि खाना खाजा र गाडी भाडा समेत सरकारले नै तिर्ने गरी सरकारी साक्षी बनाएर मुद्दा बुझाएको छ। जबकि जीबी राईको समूहलाई अन्तिमसम्म संरक्षण गर्न पोखराको एक रिसोर्टमा प्रहरीका हाकिमसहित उनै राजीव पहाडी लागि परेको सीसीटीभी भिडियो नै बाहिरिएको थियो। अझै लज्जास्पद घटना अर्को पनि छ। नेकपा एमालेकी पूर्व प्रदेशसभा सदस्य समेत रहेकी नेकपा एमालेकी नेता मिना गुरुङ कुनै समय सूर्यदर्शन सहकारीकी उपाध्यक्ष थिइन्। कास्की प्रहरीले रवि लामिछाने मात्र होइन, ग्यालेक्सी टेलिभिजनमा खानेपानीको धारा जोड्ने, बिजुलीको तार जोड्ने व्यक्तिलाई समेत पोखरा पुर्याएर बयान गराउँदा एमालेकी नेता गुरुङ राजनीतिक अभियानमै सक्रिय थिइन्, घरमै आराम गरिरहेकी थिइन्। तर प्रहरीले उनलाई देखेन र फरार भनेर मुद्दा बुझाइदियो। सञ्चार माध्यमको दबावपछि बल्ल अदालतमा उपस्थित गराइएको छ। यस्तै 11,000 बचतकर्ताको 2 अर्ब जोखिममा पारेर सहकारी ठगीमा जोडिएका एमालेकै बागमती प्रदेश सांसद ज्ञानबहादुर तामाङ विरुद्ध त अनुसन्धान नै सुरु भएन। काठमाडौँको सामाखुसी स्थित नेसनल नवबुद्ध सहकारीका तत्कालीन अध्यक्ष तामाङ सहितका पदाधिकारीका कारण 11,000 बचतकर्ताको करिब 2 अर्ब जोखिममा परेको छ। उनीमाथि पनि अनुसन्धान नहुनुको एउटै हतियार उनी एमालेका नेता हुन्। अझ लज्जास्पद घटना त लेखा समिति सभापति समेत रहेका नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलको छ। मोरङको उमागौरी कृषि सहकारीको 22 करोड ठगीमा जोडिएका उनकी श्रीमती अञ्जला कोइरालामाथि अनुसन्धान नै भएन। विद्यालयमा अध्यापन गराइरहेकी अञ्जलालाई प्रहरीले लामो समय खोज्दा पनि नभेटिएको भन्दै जिल्ला अदालत मोरङमा फरार सूचीमा राख्दै मुद्दा दर्ता गर्यो। तर सहकारीका ऋणीहरूलाई पनि सहयोग गर्नुपर्ने भन्दै प्रहरी कार्यालयमा बोलाएर हिरासतमा राखेर थुनियो। मुद्दा दर्ता भएपछि भने विद्यालयमा बिरामी बिदा मागेर बिदा बसेकी अञ्जलाको बिदा थप गराउन लेखा समितिका सभापति पोखरेलले विद्यालयमा फोन गरेको समाचारहरू आइरहेका छन्। काठमाडौँमा बसेर राजनीतिक लबिङ गरिरहेका उनले विभिन्न अन्तर्वार्तामा आफ्नी श्रीमती कहाँ छिन् भन्ने जवाब दिन सक्दैनन्। स्रोतका अनुसार पोखरेलले सहकारीमा श्रीमतीको नाममा आफूले कारोबार गरेका थिए। सोही कारण अहिले यो घटना मिलाउन उनी हर प्रयास गरिरहेका छन्। सहकारीको साधारण सदस्य समेत नभएका सहकारीबाट एउटा निजी कम्पनीमा साझेदारले ल्याएको रकम कम्पनीमा खर्च गरेकै कारण रवि लामिछानेमाथि 3वटा गम्भीर मुद्दाको अभियोजन हुँदा सहकारी ठगीमा परिवार नै प्रत्यक्ष जोडिएको नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, जसकी श्रीमती मेतेरी सहकारीको 14 करोड हिनामिना गरेर फरार छिन्, क्रिप्टोमा समेत लगानी गरेकी छिन् र धनराजले उनले सहकारीमा ठगेको रकम तिर्न विवादास्पद व्यापारी मिनबहादुर गुरुङसँग 94 लाख ऋण लिएका छन्। उनलाई अनुसन्धानका नाममा सीआईबीले बोलाएर सामान्य कागज मात्रै गरायो। यति मात्र होइन, मन्त्री भएको केही समयपछि सांसदकै रूपमा कुनै पनि कानुनी कागजपत्र नबनाई पैसा लिएका धनराजलाई काङ्ग्रेस भएकै कारण जोगाइएको छ। यति मात्र होइन, सीआईबीमा धनराज गुरुङको अनुसन्धान गरिरहेका प्रहरी अधिकारी डीएसपी सुभाष हमाललाई एकाएक काज सरुवा गरेर धादिङ पुर्याइएको छ। हुन त आफूमाथि अनुसन्धान गर्ने प्रहरीलाई रातारात सरुवा गराउने नेपाली काङ्ग्रेसको नियम जस्तै नै भइसकेको छ। पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले एक अन्तर्वार्तामा भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका प्रहरी उच्च अधिकारीहरूलाई सरुवा गराउन कुन हदसम्मको दबाव आएको थियो भन्ने खुलासा गरेका छन्।